ओली सरकारका कामचोर ठेकेदार मन्त्री जसले अलपत्र पारेका छन् 6 अर्ब बढीका दर्जनौं योजना। उनी कामचोर ब्ल्याकलिस्टेड टाट पल्टिएका ठेकेदार मन्त्री अर्थात् अहिलेको सरकारका ऊर्जा तथा जलस्रोत राज्यमन्त्री कान्छाराम तामाङ, जसले राज्यका 6 अर्ब 20 करोड बढीका दर्जनौं योजना 10 वर्षदेखि अलपत्र पारेका छन्। उनी सांसद हुनु पूर्वदेखि नै कर्जा सूचना केन्द्रको कालो सूचीमा छन्। उनको कम्पनी कान्छाराम कन्स्ट्रक्सन सार्वजनिक खरिद अनुगमन कार्यालयको कालो सूचीमा छ र अचम्म उनी देशको मन्त्री छन्, ऊर्जा राज्यमन्त्री। केपी शर्मा ओली र शेरबहादुर देउवाले ऊर्जा राज्यमन्त्री बनाएका पूर्णबहादुर तामाङ उर्फ कान्छाराम तामाङले राजनीतिको आडमा विकास निर्माणलाई कसरी ठप्प पारेका छन्, आजको सिधा कुरा इन्भेस्टिगेसनमा। संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय सडक डिभिजन तुमलिङटारले समयमै काम गर्न कम्पनीलाई पटक पटक ताकेता गर्यो, तर कम्पनीले काम सकेन, काम नै भएन। ठेक्काको मूल काम गर्ने कम्पनी कान्छाराम कन्स्ट्रक्सनका मालिक थिए नेपाली काङ्ग्रेस रामेछापबाट निर्वाचित सांसद पूर्णबहादुर तामाङ उर्फ कान्छाराम तामाङ। काङ्ग्रेसको बलमा सरकारी ठेक्का हत्याउने, पेस्की लिने र काम सुरु गरेर भद्रगोल पार्ने ठेकेदारको सूचीमा उनको नाम अग्रणी स्थानमा छ। उनको पहिचानै यही बनेको छ। उनै बदनाम ठेकेदार कान्छारामलाई नेपाली काङ्ग्रेसले साउन 18 गते ओली सरकारको ऊर्जा तथा जलस्रोत राज्यमन्त्रीको कुर्सी थमायो। उनलाई ऊर्जा राज्यमन्त्री बनायो। मन्त्री भएको 3 महिना 5 दिनमा तिनै कान्छारामको कम्पनी सडकको काम अलपत्र पारेको आरोपमा अधिकतम अर्थात् 2 वर्ष 6 महिनाका लागि सरकारी काम गर्न नपाउने गरी कालो सूचीमा पर्यो। सार्वजनिक खरिद अनुगमन कार्यालयका अनुसार सार्वजनिक खरिदको काममा अधिकतम हेलचेक्राइँ गरेका कारण कान्छाराम कन्स्ट्रक्सनलाई कारवाही गरिएको हो। कार्यालयका सहसचिव तथा प्रवक्ता विष्णुप्रसाद शर्माका अनुसार खरिद नियम धेरै उल्लङ्घन गर्नेलाई धेरै समयको कालो सूचीमा सिफारिस गरिन्छ। कार्तिक 23 गते कान्छाराम राज्यमन्त्रीको हैसियतमै रहँदा कान्छाराम कन्स्ट्रक्सन अधिकतम समयका लागि कालो सूचीमा परेपछि उनले गरेका ठेक्का व्यवसायमा गरेको बदमासी उधिन्न सुरु भएको छ। राजनीतिक पहुँचको भरमा सरकारी ठेक्का हत्याएर जनताको करको रकम पेस्की बुझ्ने र काम नगरी सांसद हुँदै मन्त्रीसम्म बन्न पुगेका उनीमाथि गम्भीर नैतिक सङ्कट देखा परेको छ। राजनीतिक पहुँचको भरमा 6.25 अर्बका ठेक्का। राज्यमन्त्रीले ठेक्का लिएर अलपत्र पारेका सडकको यो लामो सूची हेरौँ। सडक विभागको तथ्याङ्क अनुसार कान्छाराम कन्स्ट्रक्सन र उनका साझेदार कम्पनीका नाममा 2071 यता 10वटा फरक फरक कम्पनीमा गरेर 6.5 अर्ब 20 करोड 13 लाख 48 हजार मूल्य लागतको सरकारी ठेक्का होल्ड भएको छ। विभागका अनुसार कान्छाराम कन्स्ट्रक्सनले ठेक्का पाएका सबै आयोजना कुनै अलपत्र छन् त कुनै निर्माणाधीन अवस्थामै छन्। पूर्वदेखि पश्चिमसम्म ठेक्काको साम्राज्य फैलाएका तामाङले कुनै पनि आयोजना समयमा सकेका छैनन्, सबै अलपत्र छन्। कान्छाराम कन्स्ट्रक्सनले ओखलढुङ्गाको साँगुटार ओखलढुङ्गा कुइभिर सडक खण्डको स्तरोन्नतिका लागि 2074 सालमा ठेक्का पाएको थियो। 2077 सालमा निर्माण सक्ने गरी 43 करोड 28 लाख 49 हजारमा सम्झौता भएको सो सडक गत असोजमा सक्ने गरी पछिल्लो पटक म्याद थप भएको थियो, तर कान्छारामले उक्त सडक अलपत्र छाडेका छन्। त्यस्तै 2071 सालमा दाङको कटुवा खोला तुलसीपुर सडक खण्डको विस्तारको जिम्मा पाएको कान्छाराम शङ्कर माली जेबीले 2072मै निर्माण सक्नुपर्ने थियो। एक दशक अघि 11 करोड 64 लाख 12 हजारमा ठेक्का पाएको सो कम्पनीले अझैसम्म यो सडक स्तरोन्नति गरेको छैन। सडकको अवस्था बेहाल छ। यसबीचमा पटक पटक म्याद थप भए पनि स्तरोन्नति भएको छैन। उक्त कम्पनीले 2082 असारसम्ममा उक्त सडकको स्तरोन्नति गरिसक्ने गरी पछिल्लो पटक म्याद थप भएको छ। यस्तै यो कम्पनीले एक्साभेसन अर्थात् उत्खनन र ग्याबिन लगाउनका लागि 2079 कार्तिकमा सडक डिभिजन चौरजहारी मार्फत ठेक्का पाएको थियो। 2082 कार्तिकमा निर्माण सम्पन्न गर्ने गरी 49 करोड 3 लाख 85 हजारमा कान्छाराम कन्ट्याक्ट बुद्धि हिमाल जेबीले उक्त ठेक्का लिएको थियो। त्यस्तै कान्छारामको कम्पनीले कान्छारामकै गृह जिल्ला रामेछापमा रहेको पुष्पलाल राजमार्ग योजना कार्यालय रामेछापबाट पाती हाल्ने रुकुमकोट सडक खण्डमा सडक सुरक्षा र रोड मार्किङको ठेक्का पाएको थियो। 2079 पुसमा 1 अर्ब 97 करोड 12 लाख 86 हजारमा ठेक्का पाएको उक्त आयोजना 2082 पुसमा सक्नुपर्ने गरी सम्झौता भएको छ, तर कामको प्रगति शून्य छ। त्यस्तै कान्छाराम कन्स्ट्रक्सनले मोरङको पथरी रङ्गेली सडक खण्डको स्तरोन्नतिका लागि 2076 कार्तिकमा 77 करोड 9 लाख 1 हजारमा ठेक्का पाएको थियो। 2079 कार्तिकमा सक्नुपर्ने उक्त आयोजना समयमा सकिएन। उक्त आयोजना 2082 असारमा सक्नुपर्ने गरी फेरि म्याद थप गरिएको छ।
त्यस्तै कान्छाराम कन्स्ट्रक्सनले मोरङको सोही पथरी रङ्गली सडक खण्ड अन्तर्गतका अन्य भागको स्तरोन्नतिका लागि 2076 कार्तिकमा अर्को पनि ठेक्का पाएको थियो। 80 करोड 45 लाख 91 हजारमा ठेक्का पाएको थियो। 2079 कार्तिकमा सक्नुपर्ने उक्त आयोजना पनि समयमा सकिएन। उक्त आयोजनाको पनि 2082 असारभित्र सक्नुपर्ने गरी फेरि म्याद थप गरिएको छ। वज्रगुरु कान्छाराम जेबीले 2076 कार्तिकमा हुलाकी राजमार्ग आयोजना बाँके मार्फत दाङको कल्याणकोट कलकण्ठे गोबडिया सडक खण्डको स्तरोन्नतिका लागि 76 करोड 37 लाख 53 हजारमा ठेक्का सम्झौता गरेको थियो। 2079 कार्तिकमा सक्ने गरी ठेक्का सम्झौता भए पनि काम भएको थिएन। सो आयोजना 2082 असार अन्तिमसम्म सक्ने गरी फेरि पछिल्लो पटक म्याद थप भएको छ। त्यस्तै कान्छाराम राजेन्द्र जेबीले हुलाकी राजमार्ग आयोजना कार्यालय बाँके मार्फत नै खेरीचन्द्रपुर मङ्गलपुर चोकदेखि उत्तर मनाउ पशुपतिनगर गोला ओखरिया बन्द सडकको स्तरोन्नतिका लागि 2077 चैतमा ठेक्का लिएको थियो। 53 करोड 12 लाख 61 हजार रुपियाँमा 2080 असोजमै सक्ने गरी आयोजना सम्झौता गरेको सडक अझै सकिएको छैन। समयमा आयोजना नसकेपछि 2082 असोजमा सक्ने गरी उक्त आयोजनाको पछिल्लो पटक फेरि म्याद थप भएको छ। सडक विभाग अन्तर्गतको योजना तथा अनुगमन महाशाखाको तथ्याङ्क अनुसार राज्यमन्त्री कान्छाराम तामाङको माथि उल्लेख गरिएका ठेक्का नेपाल सरकार सडक विभाग मातहतका ठूला ठेक्का हुन्। यसबाहेक कान्छाराम कन्स्ट्रक्सनले प्रदेश र स्थानीय तहबाट धेरै ठेक्का लिएर अल्पत्र छाडेका उदाहरण थुप्रै छन्, प्रशस्त छन्। जसमा कर्णाली प्रदेशको राजधानी समेत रहेको सुर्खेत वीरेन्द्रनगरमा कान्छाराम कन्स्ट्रक्सनले 14 सडक अलपत्र पारेपछि पूर्वाधार विकास निर्देशनालयले बिहिबार एक सूचना जारी गर्दै काम सक्न निर्देशन दिएको छ। सो स्थानमा कान्छाराम कन्स्ट्रक्सनले 16वटा सडक कालोपत्र गर्ने ठेक्का पाएको थियो। 12 करोड 94 लाखमा निर्माण गर्ने गरी सम्झौता भए पनि कम्पनीले हालसम्म 2वटा मात्रै सडकको कालोपत्र गरेको छ। बाँकी 14वटा सडक अलपत्र छन्। त्यस्तै कान्छाराम कन्स्ट्रक्सनले नै ओखलढुङ्गाको गोरुमारे भन्ज्याङ निसङ्ख्य सडक खण्डको 12 किलोमिटर सडक ग्राभेल गर्ने जिम्मा 2076 पुसमै पाएको थियो। 16 करोड 64 लाख 65 हजार 838 रुपियाँमा ठेक्का लागेको सो सडक खण्ड पटक पटक म्याद थप्दा समेत नबनेको भन्दै स्थानीयले सङ्घर्ष समिति बनाएर आन्दोलन गरिरहेका छन्। तर पनि राज्यमन्त्रीको कुर्सीमा आसीन कान्छारामले सो सडक बनाउने छाँटकाँट देखाएका छैनन्। सडक पूर्वाधारको ठेक्का लिएर अल्पत्र छाडेका ओली सरकारका कामचोर राज्यमन्त्रीलाई तत्काल कारवाही गर्न समयमै काम नभएको कारण दुःख पाएका सर्वसाधारणको माग छ। नेपाल सरकारको कालो सूचीमा परेका उक्त कम्पनीले समयमै काम सकेको बिरलै भेटिन्छ भने अब कालो सूचीमै परेपछि के गर्ला प्रश्न उब्जिएको छ। टाट पल्टिए राज्यमन्त्री कान्छाराम, ठेक्काको म्याद पहुँचको आधारमा थप। एकपछि अर्को ठेक्काको आयोजना अलपत्र पर्नुमा कान्छारामको कम्पनी कालो सूचीमा पर्ने कारण केलाउँदा उनी आर्थिक रूपमा टाट पल्टिएको भेटिएको छ। राजनीतिक पहुँचका आधारमा संसद हुँदै राज्यमन्त्री समेत बनेका उनको कम्पनी मात्र होइन, उनी स्वयं बैंकको कालो सूचीमा सर्वाधिक चढेका पात्र हुन्। बैंकिङ क्षेत्रका जानकारहरूका अनुसार कान्छारामको पछिल्लो आर्थिक अवस्थालाई उनी टाट पल्टिएका रूपमा बुझ्नुपर्छ। अब उनी ठेक्काको काम गर्न नसक्ने मात्र होइन, आफ्नो व्यक्तिगत खाता बैंकमा खोल्न, मन्त्री बापतको तलब र भत्ता र संसदको सुविधा समेत बुझ्न नसक्ने अवस्थामा पुगेका छन्। बैंकिङका शर्तहरू उल्लङ्घन गरेको करारमा कान्छाराम र उनी संलग्न कम्पनी 2077 यता 38 पटक कर्जा सूचना केन्द्रको कालो सूचीमा परेको छ। 2077 साल फागुन 16 गते पहिलो पटक पूर्णबहादुर तामाङ अर्थात् कान्छारामलाई केन्द्रले कालो सूचीमा राखेको थियो। त्यसपछि 2078 भदौ 13 गते, चैत 1 गते दुई पटक, 2079 जेठ 30 गते, माघमा 16मा उनको कम्पनी कान्छाराम जेबी, यस्तै माघ 19मा दीपक थिङ र कान्छाराम कालो सूचीमा परेका थिए। चैत 29 गते पनि कान्छाराम तामाङ र दीपक थिङ कालो सूचीमा समावेश भएका छन्। यस्तै 2080 वैशाख 13 र 26 गते एकै महिनामा उनी दुई पटक कालो सूचीमा परेका छन्। जेठमा एक पटक 4 गते, असारमा एक पटक 4 गते, साउन 2 गते, 4 गते र 32 गते गरी साउनमा मात्रै उनी 3 पटक कालो सूचीमा परेका छन्। भदौ 26 गते, पुस 26 गते, माघ 17 गते, 18 र 23 गते गरी 3 पटक, फागुन 9 र 24 गते गरी 2 पटक र चैत 14 गतेमा 1 पटक, 18 गते 2 पटक, 20 गते 2 पटक, 21 गते 2 पटक गरी 2080 सालमा कान्छाराम तामाङ 21 पटक कालो सूचीमा परेका छन्। त्यस्तै 2081 वैशाख 4 गते 2 पटक, 2081 जेठमा 13, 14 र 30 गते गरी 3 पटक, 2081 असारमा 11, 21 र 24 गते गरी 3 पटक, 2081 असोज 22 गते गरी उनी यो समयसम्म 9 पटक कालो सूचीमा परिसकेका छन्। कर्जा सूचना केन्द्रका सूचना अधिकारी जीए कुँवरका अनुसार एकपटक कालो सूचीमा परेपछि नै व्यक्ति वा संस्था सम्पूर्ण ब्याङ्किङ कारोबार गर्न रोक्का हुन्छ।
कुनै एक कसुरमा कुनै एक बैंकबाट कालो सूचीमा सिफारिस भएपछि कर्जा सूचना केन्द्रले कालो सूचीमा राख्छ र ती व्यक्तिका अन्य सबै बैंकिङ कारोबार फ्रिज हुन्छ। केन्द्रका अर्का एक अधिकारीका अनुसार कान्छाराम तामाङको कालो सूचीको लिस्टले उनी टाट पल्टिएको र कम्पनीले पनि आर्थिक रूपमा डामाडोल अवस्था भोगिरहेको भनेर चिनिने बताउँछन्। 77 साल यता एकपछि अर्को गर्दै दर्जनौं पटक कालो सूचीमा व्यक्ति र संस्था पर्नु भनेको महाटाट पल्टिएको अवस्था बुझ्ने ती अधिकारी बताउँछन्। हरेक वर्ष कालो सूचीमा परेका र कालो सूचीबाट नहटेकै अवस्थामा कान्छाराम कन्स्ट्रक्सन र त्यसका सञ्चालक पूर्णबहादुर तामाङ कालो सूचीमा परिरहेका छन्। तर उनले हत्याएका ठेक्काहरूमा सडक कार्यालयहरूले बारम्बार म्याद थप गरिरहेका छन्। सरकारी कामचोर, बैंकिङ कारोबारमा बदमासी, तर उपहार मन्त्री। लामो समय बैंकिङ क्षेत्रमा बिताएका एक जानकारका अनुसार बैंकको कालो सूचीमा पर्नु भनेको सो व्यक्ति बैंकिङ कसुरमा पर्नु हो।
कालो सूचीमा परेपछि त ब्याङ्किङ सुविधा त लिनै पाइएन नि। घरायसी खर्चको लागि मिनिमम निकाल्न पाइन्छ भनेर दिएको छ, फेरि एमाउन्ट भनेर यति नै भनेर भनिदिएको छैन। अब त्यो त छुट्टै कुरै हो, बहसै हो, या अदालतले पनि कुनै फैसला गरिदियो भने कति निकाल्ने भन्ने कुरो त्यहीँबाटै हुन्छ।
उसले आर्थिक कारोबार अनुशासित ढङ्गबाट नगरेको कारण बैंकको लगानी वा उनीसँग बैंकिङ कारोबार गर्ने व्यक्ति जोखिममा पर्नु र उसले बैंकबाट गरेको कारोबारमा प्रशस्त कमजोरी रहेको पुष्टि हुनु हो। अझ यस्ता व्यक्तिले जनताको करबाट उठेको रकमबाट सार्वजनिक पूर्वाधार निर्माण गर्छु भन्नु र त्यहाँ पनि कामचोरी गर्नु त अझै बदमासी भएको उनी बताउँछन्। बैंक खाता नै बन्द भएको अवस्थामा पहुँचको भरमा बैंक खाता चलाइरहेको हुन सक्ने भएकाले छानबिन हुनुपर्ने बैंकरहरू बताउँछन्। अर्थशास्त्री केशव आचार्य पुरानो पार्टी र त्यसका नेताहरूको यो हरकतलाई अनौठो र नयाँ मान्न नमिल्ने बताउँछन्।
यो सुशासनप्रतिको उदासीनता र यो लेनदेन भनौँ न, चुनावको बेलामा पार्टी सञ्चालन गर्न खर्च दिने जस्तो कुराले सम्झौता गरेर यो चाहिँ सुशासनको खिल्ली उडाएको हो।
अर्थशास्त्री आचार्यले सांसद मन्त्री हुन इमान्दार र कसुर नभएको मानिस हुन नपर्ने भएको कारण ती पदहरूको मजाक बनाइएको बताउँछन्।
सत्तासीनहरू हाम्रा शासकहरूको यो सुशासनप्रतिको बेवास्ता हो।
केन्द्र सरकारले मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक नगर्नुमा पनि यस्तै यस्तै कारण हुन सक्ने उनको दाबी छ। के भन्छन् कान्छाराम तामाङ? सरकारले कम्पनीलाई कालो सूचीमा राखे पनि राज्यमन्त्रीको पदमा आसीन रहेका कान्छाराम तामाङ आफू कम्पनीको जिम्मेवारीमा नरहेको बताउँदै पन्छिन खोज्छन्। सिधा कुरासँगको कुराकानीमा उनले आफू 3 वर्ष अघि नै कम्पनीबाट बाहिरिएको दावी गरे, बरु कानुनले कालो सूचीमा राखे बस्दिउला भन्ने जस्तो अभिव्यक्ति दिए।
कालो सूचीमा त यस्तो छैन, कानुनले राख्ने कुरा हो होइन। अब त्यो कम्पनी म छँदा पनि छैन अहिले, म कम्पनी 3 वर्ष भयो हटिसकेको हो होइन, म कम्पनीमै छैन। हामी अब कालो सूचीमा भएकोमा हामी कानुन छ, कानुनले छर्यो भने भोलि कानुनभन्दा ठुलो केही हुँदैन होइन। कानुनले जे गर्छ त्यसमा जाने हो। कानुनले कालो सूची छरेपछि पनि छरिदिउँला, के फरक पर्छ र?
उनले आफू कम्पनीमा आबद्ध नरहेको दावी गरे पनि सडकको अलपत्र ठेक्काको काम छिट्टै सक्ने प्रतिबद्धता भरे दावी साथ बताए। मोरङमा ठेक्का लिएर अलपत्र छाडेको विषयमा प्रदेश मन्त्री नै आक्रोशित हुनुहुन्छ नि भन्ने हाम्रो प्रश्नमा त्यो काम छिट्टै सक्ने बताए। त्यसका लागि आफ्ना मान्छे र सामान साइटमा पुगेको भन्दै 1 महिनामा काम सक्ने दाबी पनि उनले गर्न भ्याए।
त्यहाँ काम 1 महिनामा सिद्धिन्छ, काम सुरु गर्नु गइसक्यो, मान्छेहरू सबै सामान दिन्छ। त्यहाँ काम त 1 महिनामा सिद्धिने काम सिद्धिसकेको छ कामहरू। अब त्यो अलिकति एउटा 1200 घनमिटर ढलान गरिदिनु पर्ने छ, त्यो ग्राभेल गर्ने काम पनि अस्ति असारमा गरेको छ, त्यहाँ पेमेन्ट पनि पाएको छैन होइन। त्यो हो कुरा।
यसरी एकतर्फ आफू कम्पनीमा नरहेको बताउनु, अर्कोतर्फ काम छिट्टै सकिन्छ भनेर प्रतिबद्धता जनाउनु, कानुनले कालो सूचीमा रहेको ठहर गरे ठहरिदिउँला नि त भन्ने प्रतिक्रिया दिनुले राज्यमन्त्रीको दोहोरो चरित्र उदाङ्गो त बनाएको छ नै, जिम्मेवार बोध समेत नभएको प्रस्ट्याउँछ। सिधा कुरासँग उनलाई आफूलाई राज्यले समयमै बक्यौता नदिँदा काम गर्न नसकेको गुनासो गर्न भ्याए, जबकि उनकै पार्टीको सरकार छ र उनी सोही सरकारका राज्यमन्त्री छन्।
राज्यले पैसा दिनु पऱ्यो, खै त राज्यले पैसा दिनु सकेको? तपाईँको रामेछाप त त्यो साँगटार जाने रोडको चाहिँ 13 करोड मुआवजा दिनुपर्ने छ, 13 रुपियाँ दिएको छैन। म त्यही कुरामा अहिले म अर्थ मन्त्रालयमा जाँदैछु। पैसाहरू दिनु नसकिने, मुआवजा दिनु नसकिने, अनि यसो काम मात्र गर भने व्यवसायले कहाँबाट ल्याएर गरिन्छ, गर्छ कहीँ?